सरकारले ठेक्का लगाएको आयोजनाको भुक्तानी नदिएपछि निर्माण व्यवसायीहरूले पटक पटक सरकारको ध्यानाकर्षण गराउँदै आए। निर्माण व्यवसायीले भुक्तानी नपाउँदा अर्थतन्त्र नै सुस्ताएको भन्दै उद्योग वाणिज्य महासङ्घले समेत सरकारको ध्यानाकर्षण गराउँदै आएको थियो। शुक्रबार अर्थमन्त्रीसँग भेट्दै निर्माण व्यवसायीहरूले नेपालमा विदेशी प्रतिष्ठित कम्पनीहरूले समेत काम गर्न नसकेको बताए। सरकारले भुक्तानी नदिँदा व्यवसायीहरू धमाधम कालो सूचीमा परेको भन्दै चाँडै भुक्तानीको व्यवस्था मिलाउन माग गरेका छन्।
यो मध्यस्थ परिषदबाट निर्णय भएर एक तह माथि गएपछि भुक्तानी गर्नुपर्ने भन्ने जुन प्रावधान छ, पूर्ववर्ती अर्थमन्त्रीज्यूले सबै कार्यालयहरूलाई चाहिँ सर्कुलर गरेर अदालतको सबै तहमा चाहिँ गएर मात्रै भुक्तानी गर्नु भनेको छ। यसले गर्दा चाहिँ के भयो भन्दाखेरि हामीले प्राप्त गर्नुपर्ने पैसा पनि ढिलो प्राप्त गर्ने।
निर्माण व्यवसायीहरूले सङ्घ, प्रदेश र स्थानीय तहसँग 60 अर्बभन्दा बढी भुक्तानी नभएको दावी गर्दै आइरहेका छन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भने निजी क्षेत्रको मागप्रति सरकार सकारात्मक रहेको बताउँदै आइरहेका छन्। सरकारले काम लगाएर भुक्तानी गर्न नसक्नु दुःखद भएको बताउँदै मन्त्री पौडेलले सिर्जित दायित्व भुक्तानीका लागि विषयगत मन्त्रालयहरूसँग छलफल गरिरहेका छन्। निर्माण व्यवसायको बाँकी बक्यौता भुक्तानी छिट्टै हुने आश्वासन उनले दिएका छन्।
अहिले चाहिँ हामीले सुरु गरेको के हो भनेदेखि तपाईँहरूको समस्यामध्ये भुक्तानीको समस्या भन्ने भयो। भुक्तानीको समस्या डेलिगेसनमा पनि आएको छ, भुक्तानीको समस्या मिडियामा पनि आएको छ, भुक्तानीको समस्या चाहिँ सबैतिर चाहिँ अब चाहिँ चर्चामा छ। भनेपछि यसले एउटा मनोवैज्ञानिक रूपमा पनि के भयो भनेदेखि राज्यले काम लगाउँछ, भुक्तानी दिँदैन अथवा भुक्तानी दिन सक्दैन भनेपछि राज्य त्यति निरीह भएको हो त।
सरकारले भुक्तानी नदिएकै कारण निर्माण व्यवसायीहरू धराशायी बन्दै गइरहेका छन्। निर्माण क्षेत्रले भुक्तानी नपाउँदा उद्योग समेत आफ्नो क्षमता अनुसार चल्न सकिरहेको छैन। सरकारले विकास निर्माणमा फड्को मार्ने दावी गरे पनि पूर्वाधार क्षेत्रलाई व्यवस्था गर्दै आइरहेको छ। त्यसले आगामी दिनमा अर्थतन्त्रमा कस्तो प्रभाव पर्छ त्यो भने हेर्न बाँकी छ।